दर्शक महानुभावहरू, अन्ततः तनहुँको चेपाङ गाउकी मिठु चेपाङको पहिलो गीत भयो रेकर्ड। मिठु बहिनीको आवाज सुन्दा स्टुडियोमा सबै पर्यो चकित। मिठु बहिनी, तपाईँले तनहुँको आफ्नो गाउँमा हुन्छ नि डाँडापाखामा जसरी गीत खुलेर गाउनुहुन्थ्यो नि, हो त्यसरी खुलेर गाउने है आज।
हजुर। हजुर। हजुर हजुर। हुन्छ, हस्। आए म त सहरैमा गीत गाउने रहरैमा।
एउटा गरिब दुखीको भगवान भनेर एउटा लुकेर रहेको दमदार प्रस्तुति यहाँसम्म ल्याइदिनु भयो।
मिठु चेपाङ बहिनीको हौसलाको लागि यो भिडियोलाई लाइक गर्नुहोला, यो भिडियोमा कमेन्ट पनि गर्नुहोला र लाखौँ नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सेयर पनि गरिदिनुहोला है। दर्शक महानुभावहरू, फाइनल्ली हामी काठमाडौँ आइसकेका छौँ। तनहुँकी बहिनी मिठु चेपाङ बहिनीलाई लिएर म यति बेला काठमाडौँ आइसकेको छु। आज बहिनीको पहिलो गीतको रेकर्डिङ पनि हुँदैछ। यो एकदमै खुसियालीको खबरलाई धेरै नेपालीहरूमाझ प्रस्तुत गर्नको लागि यो भिडियोलाई लाइक गर्नुहोला र धेरै नेपालीहरूलाई यो भिडियो पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। सबैले मिठु चेपाङको गीतलाई छिटोभन्दा छिटो रेकर्ड गरिदिनु पर्यो पारस सर भनेर भनिराख्नु भएको थियो। त्यसैले पनि मैले मिठु बहिनीलाई लिएर काठमाडौँसम्म आइपुगेको छु। मिठु बहिनी कति भाग्यमानी, नेपालकै सुप्रसिद्ध गायक अर्जुन सापकोटासँग मिठु बहिनीको पहिलो गीत रेकर्ड हुँदैछ। हामी ढिलो गर्न चाहन्नौँ, हामी स्टुडियो बाहिरपट्टि छौँ। अब एकैछिनपछि हामी स्टुडियोभित्र पनि जानेछौँ। जस्तो लागिरहेछ आज तपाईँको सपना जुन थियो नि, गायिका बन्ने सपना, त्यो पुरा हुँदैछ,
हजुर, एकदमै खुसी छु।
खुसी।
मेरो जुन सपना थियो आज पुरा हुँदैछ, खुसी छु।
अब पहिलो पटक स्टुडियो छिर्दै हुनुहुन्छ, डर पनि अलिकति होला नि?
अलिअलि डर त लागिरहेछ, हल्का लागि पनि कोसिस गर्दैछु है त।
आज जुन हाम्रो सपना थियो जब दिदीले पुरा गर्दैछ, एकदमै खुसी छु म त।
खुसी।
हजुर, एकदमै खुसी, हृदयदेखि खुसी भएर आज खुसीको त कुरै नगरौँ न, एकदमै खुसी छु।
र आज एकजना अर्को एउटा विशेष व्यक्तिलाई पनि तपाईँहरूमाझ ल्याउँदैछु। गाउँमा लुकेर रहेको यो आवाजलाई स्टुडियोसम्म ल्याउनुपर्छ, यो आवाजलाई साङ्गीतिक क्षेत्रमा चाहिँ स्वागत गर्नुपर्छ भनेर एकजना गायिका, जसले आफू गायिका भए तापनि त्यो गीत आफूले नगाइकन बिचरा यो दुःखमा परेको बहिनीलाई सपोर्ट गर्नुपर्छ भनेर हात अगाडि बढाउनु भयो। भगवान रूपी गायिका जो बिन्दु परियारजीलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ पनि हामीसँगै हुनुहुन्छ। नमस्ते, कस्तो सन्चै हुनुहुन्छ?
नमस्ते दादा, सन्चै छु, हजुरहरू?
एकदमै ठिक छ। तपाईँले बहिनीको आवाज सुनिसके पछाडि बहिनीलाई चाहिँ मैले अवसर दिनुपर्छ भनेर तपाईँले जुन सोच्नुभयो, कति राम्रो सोच तपाईँको।
म पनि एउटा साधारण बहिनीको जस्तो परिवारबाट आएको। बहिनीको आवाज जब मैले सुने, मेरो त्यो बहिनीको जब इन्टरभ्यू सुरु भयो, हजुरका हरेक भिडियोहरू हेरेँ, बहिनीको स्वर धेरै राम्रो लाग्यो। म पनि आफैमा गायिका भएर पनि मैले बहिनीलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भनेर मलाई आत्मैबाट बहिनीको कलाको सम्मान गर्दै मैले बहिनीलाई एउटा गीत रेकर्ड गर्ने अवसर दिन लागेको छु।
कस्तो लागिरहेछ आज दिदीसँग भेट भएको छ? दिदीको गीत त तपाईँले गाउनुहुन्थ्यो होइन, मायालुकै नाममा होइन, तर दिदीलाई राम्रोसँग चिन्नु भएको थिएन, आज प्रत्यक्ष देख्नु पनि पाउनुभयो। के कुराकानी गर्ने कि दिदीसँग?
हजुर, आज प्रत्यक्ष रूपमा दिदीलाई देख्दा पनि एकदमै खुसी छु। दिदी आफू गायिका भएर पनि आफूले गाउन सक्नुहुन्थ्यो त्यो गीत, तर म एउटा दुःखबाट आएकी बहिनीलाई गीत दिनुभयो, सपोर्ट गर्नुभयो, म एकदम खुसी नै छु। मनैदेखि धन्यवाद दिन चाहन्छु। आए म त सहरैमा गीत गाउने रहरैमा, आए म त सहरैमा गीत गाउने रहरैमा, मायालुकै नाउँमा, मायालुकै नाउँमा फुलपाती चढाए मैले ठाउँ ठाउँमा, मैले ठाउँ ठाउँमा।
यति राम्रो आवाज छ बहिनीको, यो आवाजलाई स्टुडियोमा गएर रेकर्ड गर्दाखेरि कस्तो होला? आज रेकर्ड हुँदैछ यो गीत चाहिँ कुन युट्युब च्यानलबाट आउँदैछ अलिकति बताइदिनुहोस् न।
बिन्दु परियार अफिसियल मेरो आफ्नै च्यानलबाट आउँदैछ।
ल अब चाहिँ ढिलो नगरौँ, हामी स्टुडियोतर्फ लागौँ। नेपालकै एकदमै बेस्ट र टप स्टुडियो मालाश्री स्टुडियोमा आज बहिनीको पहिलो गीतको रेकर्डिङ पनि हुँदैछ। तपाईँहरू हामीसँगै आउनु है त, सँगसँगै ल आउनुहोस्। सोच्नु भएको थियो तपाईँले मेरो सपना चाहिँ पुरा हुन्छ होइन, पारस दाई त्यहाँ पुगिसके पछाडि
हाम्रो लागि हजुर दुःख गरेर आउनुभयो, हजुर आएपछि सपना पुरा नहुने त कुरै छोडौँ न होइन।
है?
हजुर आउनुभयो, एकदमै सपना पुरा भयो, खुसी छु।
एउटा गरिब दुखीको भगवान भनेर एउटा लुकेर रहेको दमदार प्रस्तुति यहाँसम्म ल्याइदिनु भयो। बहिनी यसरी आउँदैछिन् काठमाडौँ, मैले यसो गर्छु है भनेपछि दादाहरूले विदेशबाट पनि मलाई केही सपोर्ट गरिदिनु भयो दादाहरूलाई पनि धेरै धेरै धन्यवाद।
बिन्दुलाई पनि सपोर्ट गर्ने दाईहरू हुनुहुन्छ, उहाँहरूसँग पनि म यदि मिल्यो भने चाहिँ भेट्नेछु होइन बिन्दु?
हजुर एकदमै दादा।
पहिला चाहिँ मैले बहिनीलाई स्टुडियो एमा लग्छु, यता रेकर्डिस्ट पनि हुनुहुन्छ सागर बाजुराली, म उहाँसँग पनि भेट गराउँछु है त, आउनुहोस् ल। नमस्कार, नमस्ते।
नमस्ते।
ओहो हेलो नमस्कार पारस दाई, नमस्कार है।
के छ सागर, सन्चै हुनुहुन्छ?
नमस्कार दाइ, एकदम ठिक छ, आराम हुन्छ हजुर। ल
एकदमै ठिक छ, खुसी लाग्यो फेरि पनि सागरसँग भेट्ने मौका मिल्यो।
नमस्ते है, नमस्ते आएर सम्पूर्णमा।
नयाँ प्रतिभालाई एकदमै सपोर्ट गर्नुहुन्छ।
ल यसपालि पनि दाइले धेरै राम्रो प्रतिभा लिएर आउनु भएको छ। केही समयमा हामी भित्र इन्ट्री गर्नेछौँ है।
बहिनी, उहाँ चाहिँ सागर बाजुराली दाई है, हजुरले गीत गाउनुहुन्छ, त्यो गीतलाई रेकर्ड गर्नुहुन्छ।
हजुर।
नानु बहिनी यस्तो गर उस्तो गर सबै उहाँले भन्नुहुन्छ। उहाँ अब ठुलो मान्छे है, यहाँ स्टुडियोमा आइसकेपछि उहाँ एकदम ठुलो मान्छे, किनभने बिगार्ने
हो नआत्तिएर गाउनुहोस् मजाले, केही पऱ्यो भने म यहाँबाट भनिदिन्छु हजुरलाई, सिकाउने काम हाम्रो हुन्छ। मजाले हजुरले भित्रबाट आनन्दले ढुक्क भएर गाउनुहोस् है।
हुन्छ।
ल
सागर अब उहाँ त काठमाडौँ नै पहिलो पटक हो, अब स्टुडियो त अब जीवनमै पहिलो पटक उहाँ छिर्दै हुनुहुन्छ पहिलो गीत रेकर्ड गर्नको लागि।
हजुर हजुर हजुर
अब स्टुडियोमा एकदमै उहाँ अपरिचित हुनुहुन्छ कि तपाईँले चाहिँ स्टुडियोको बारेमा अलिकति घुमाइदिनु पऱ्यो, स्टुडियोलाई देखाइदिनु पऱ्यो होइन बहिनी?
हजुर
हजुर हुन्छ, मलाई देखाइदिनु पर्यो, भर्खर नयाँ पहिलोचोटि आएको छु नि त, अनि त्यसैले हजुरले सिकाउनु पर्यो, देखाइदिनु पर्यो है त मलाई।
हुन्छ ठिक छ। यो चाहिँ हाम्रो कम्प्युटर भयो, यसबाट चाहिँ हामी चाहिँ भोकल रेकर्ड गर्छौँ होइन। यसको यो हाम्रो भोकलको चाहिँ लेभल हेर्ने कुराहरू हुन्छ। अनि यता साउन्ड कार्ड भयो, भित्रबाट चाहिँ हजुरले गाउनुहुन्छ है। अनि यता पारस दाई, यता हामी सबै यता बसेर हजुरले सिकाउने यहाँबाट होइन, नभएको कुराहरूलाई चाहिँ कसरी राम्रो भन्ने चाहिँ हामीले चाहिँ यहाँबाट भन्छौँ।
बहिनी गीत चाहिँ उतापट्टि गएर गाउने, उता माइक देख्नु भएको छ नि, त्यो माइकमा गाउने है।
हजुर देखेको छु। हुन्छ।
त्यो तपाईँ त्यहाँ गाउनुभयो भने यहाँ टक्क यो स्पिकरबाट छ नि, तपाईँले गाएको यहाँ सुन्छौँ हामीले है, है त।
हजुर। हजुर हुन्छ।
ल बहिनी, ल खुसी हुने है बहिनी, डर कति नमान्नु है।
हजुर एकदमै खुसी छु। सपना पहिला थियो, अहिले विपना भइसक्यो।
जे होस् तपाईँले विपनामै सपना देख्नु भएको थियो र पुरा भयो त्यो सपना होइन?
हजुर। हजुर हो।
ल
जस पारस दाईले अब माला सिस्टममा ल्याइदिनु भयो, अनि त्यो हाम्रो बिन्दु परियारजीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
अब हाम्रो यो स्टुडियोमा चाहिँ आइसकेपछि पक्कै पनि गीत राम्रो हुन्छ। अनि पहिला जस्तै अन्जुलाई दाइले ल्याउनु भएको थियो, उहाँ पनि पछिल्लो समयमा निकै बिजी हुनुहुन्छ होइन। अनि हजुरको पनि एकदम अब बिस्तारै बिस्तारै राम्रो हुँदै जानेछ। बाँकी गीतबाट अर्जुनजीले गाइसक्नु भएको छ अस्ति हाम्रो अर्जुन सापकोटा, अनि अब हामीले चाहिँ गाएर राम्रो गर्नुपर्छ गीत है त। ल ल
ल है त, ल बहिनीलाई सिकाइदिनु पऱ्यो अब कसरी माइक लगाउने, कहाँ बसेर गीत गाउने सबै सिकाइदिनु त।
यो हेडफोन चाहिँ हजुरले यहाँबाट यसरी लाउनुहोस् माथिबाट।
हजुर।
यहाँ चाहिँ हजुरको अब म्युजिक र हजुरको आवाज आउँछ कानमा होइन। अब उताबाट हामीले रेकर्ड ट्र्याक दिन्छौँ, त्यो ट्र्याकमा चाहिँ अब हजुरले आनन्दले मजाले गाउनु पऱ्यो है।
हजुर। हजुर।
ल स्ट्रेट बस्नु त अगाडि, थोरै अगाडि, अलिक थोरै अगाडि आउनु।
हस् हुन्छ।
ल मजाले गाउने है, नडराइकन, बिग्रियो भने पनि केही हुँदैन है त।
हुन्छ हुन्छ। हस्।
बिग्रियो भने कसैले केही भन्ला कि नसोच्नु है, कसैले केही भन्दैन है त।
हुन्छ हुन्छ। हस्। हस्।
जतिचोटि बिग्रे पनि केही फरक पर्दैन, तर राम्रो चाहिँ गाउने, तपाईँको जस्तो आवाज छ नि जुन, त्यो आवाज चाहिँ निक्लिनुपर्छ है त आज है त।
हस्। हजुर। हस् हुन्छ। हस्।
बहिनी अगाडि बढेको हेर्न धेरैले चाहनु भएको छ। तपाईँहरू भगवान रूपी दर्शकहरूले यो भिडियो आउने बित्तिकै यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, यो भिडियोमा केही कमेन्ट पनि लेखिदिनु होला है, र यो भिडियोलाई लाइक पनि गर्नु होला है त। ल बहिनी राम्रो सिकाउनै जाउँ त, ल ल आउनु।
हस् हुन्छ।